अब लोड सेडिङ नेपालमा हुनु भनेको त त्यो भनेको त हामी कम्प्लिटली पछाडि जानु हो नि त, होइन?
यो लोड सेडिङ हुने सम्भावना छ भन्ने कुरा त यो 6 महिना अगाडिदेखि नै हो नि। त्यसैले उहाँ कुलमान घिसिङलाई हटाउनु यो समयमा पनि वाज not good idea, होइन?
छोरा बुहारी सक्सेस भएको देख्न पाए अरू के नै चाहिन्छ र म? यसो नाति नातिना पनि खेलाउन पाए अझ कति खुसियाली छौँ यो परिवार।
यो तिमीहरूले मसँग लुकाउनु पर्ने कुरा नै होइन नि। पहिला नै किन नभनेको? हार्दिक आइभीएफ सेन्टर छ नि।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, where miracles come to life.
त्यसैले अहिले हाम्रो कुलमान घिसिङजीले, मैले भनिहालेँ, is very very hard working, lot of experience working in NEA. He is delivered, but at the same time he is lucky. उहाँ लकी भएको people don't talk about it. उहाँको पर्फर्म, उहाँको टाइममा बिजुली बल्यो भनेर एभ्रीबडी 90 वर्षको बुढोदेखि 12 वर्षको बच्चालाई थाहा छ। त्यसैले I think गभर्मेन्टले चाहिँ फेरि पनि म भन्छु, म कुरा राख्छु, कुलमान घिसिङलाई निकाल्नु, अब उहाँको 2 वर्ष बाँकी थियो भने yes, maybe if they don't, government and him don't get along, government is above him, होइन? ऊ त जनताको सरकार हो, उहाँ त जनताले चुनेको होइन, चाहेको होला। तर 3 महिना 4 महिना बाँकी हुँदाखेरि किन उहाँलाई निष्कासन गर्ने भन्ने कुरो।
फेरि देखाउ त, यो चाहिँ मैले हेरेको थिएन, यो चाहिँ नयाँ कुरा। कस्तो छ भन्दाखेरि लोड सेडिङ, अब लोड सेडिङ भयो भने चाहिँ पर्सनली म यो त म आफै पर्सनली भन्छु, अब लोड सेडिङ भयो भने चाहिँ मोस्ट प्रब्ली जनता सडकमा उत्रिन्छ, कोही पनि धेरै गाह्रो पर्नेवाला छ सबैलाई अब लोड सेडिङ भयो भने चाहिँ।
But he is not gone as yet.
He is not, no, it's not just about him, होइन? यो चाहिँ के रहेछ, पावर सप्लाईको कन्भर्सेसन रहेछ कि यो कतै न कतैबाट चाहिँ, होइन? यो 6 बजीदेखि कस्तो रहेछ भन्दाखेरि चाहिँ 600 मेगावाटको कन्भर्सेसन चलिरहेको रहेछ अहिले, जहाँ चाहिँ 6 AM to 6 PM potentially leading to power shortages भनेर पनि कुरा आइरहेको रहेछ कि अहिले, होइन? भविष्यमा चाहिँ त्यो पनि हुनसक्छ भनेर, होइन? अब लोड सेडिङ भनेर अब लोड सेडिङ नेपालमा हुनु भनेको त त्यो भनेको त हामी कम्प्लिटली पछाडि जानु हो नि त, होइन?
यो लोड सेडिङ हुने सम्भावना छ भन्ने कुरा त यो 6 महिना अगाडिदेखि नै हो नि। त्यसैले उहाँ कुलमान घिसिङलाई हटाउनु यो समयमा पनि वाज not good idea, होइन? बट यो सिजनमा केही हदसम्म लोड सेडिङ हुन्छ, किनभने इन्डियाबाट पावर कम आउने, which you've said, we've known this from before, होइन? त्यसैले केही हदसम्म हुन्छ because there is limited power supply.
यसको लागि चाहिँ मैले यसमा चाहिँ पर्सनली भने, होइन, अब लोड सेडिङ, अब यसको लागि जे जे मिलाउनुपर्छ, जता जता संयन्त्र मिलाउनुपर्छ, मोस्ट प्रब्ली फरेन मिनिस्टरदेखि लिएर मिनिस्ट्रीदेखि लिएर, होइन, मिनिस्टर किनभने मिनिस्ट्रीदेखि लिएर अरू कता कता ट्रेड कमर्सदेखि लिएर को कोले गएर अब के के गर्ने हो, त्यो मिलाउन सकिएन भने चाहिँ हजुर बडो गाह्रो पर्नेवाला छ। किनभने यही देखाएर अपोजिसनले भन्ने हो, फेरि सकेन यो सरकारले भनेर। मोस्ट प्रब्ली अब त अपोजिसन मात्र पनि होइन, अपोजिसन बाहेकका पनि धेरैजनाले त फिङ्गर पोइन्ट गर्न थालिसकेका छन् जस्तो लाग्छ मलाई। अस्ति जसरी पूर्व राजाले नेपालको झन्डा उहाँको गाडीको अगाडि विन्डस्क्रिनमा बस्यो र उहाँले टिप्नुभयो र ढोग्नुभयो, त्यो एउटा video clip
It's become viral.
has become completely viral. त्यो मोस्ट प्रब्ली संसदमा पनि त्यो भिडियो क्लिप नभन्नु, तर उहाँको नाम, उहाँको कुरा त संसदमा पनि उठाएछ धेरैचोटि अहिले रिसेन्टली केही दिनमा। माहौल कस्तो छ हजुर?
अब माहौल के हो भने मैले अघि भने, हामी राजनीतिक पार्टीले पनि जति गर्या त्यो हामीले भन्न सकेका छैनौँ, देखाउन सकेका छैनौँ र त्यसको कारण पनि अहिले अलिकति माहौल बिग्रिया हुनसक्छ अथवा जुन किसिमको फ्रस्ट्रेसन छ त्यो राजालाई चाहेर भन्दाखेरि पनि जुन हामीले जति हामीले गर्नुपर्ने अथवा डेलिभर गर्नुपर्ने अथवा राजनीतिमा के हुन्छ भने होप, जुन आशा दिनुपर्ने, किनभने कुनै पनि ग्रेट लिडर्सले भनेको कुरा सबै गरेका छैन, तर होप दिएको छ, होइन?
आशा चाहिँ चाहियो।
त्यसैले अहिलेको हाम्रो आर्थिक परिस्थिति, इकोनोमिक स्टेटिस्टिक्स हेऱ्यो भने it's not bad. खत्तम भयो, डुब्यो त्यो होइन है। I believe अलिअलि it's improving. तर समस्या यहाँ के हो भने पिपलमा कन्फिडेन्स छैन। People are not confident. Businessmen don't want to take risk. नयाँ योजनाहरू ल्याउन खोजिरहेको छैन। Everyone is holding back. त्यो जनतामा कन्फिडेन्स आयो भने जुन होल्ड ब्याक चिज गरेको, 3 वर्षलाई होल्ड ब्याक गरेको चिजलाई घ्वात्त हामीले मार्केटमा ल्याउन सक्यो भने इकोनोमी will pickup. तर त्यो गर्नको निम्ति कन्फिडेन्स हुनु पर्यो गभर्मेन्टमा। र गभर्मेन्टमा कन्फिडेन्स भन्दा पनि सिस्टममा कन्फिडेन्स। अहिले यति धेरै छिटो सरकारहरू परिवर्तन हुन्छ, मान्छेमा कन्फिडेन्स छैन। कुनै एउटा व्यापारीले पर्यटन सम्बन्धी केही नियम आयो भने उसले दुईटा मन्त्री, दुईटा सचिवसँग डिल गर्छ अथवा तिनवटा सचिव, अर्थमन्त्री, पर्यटन मन्त्री, अर्थ सचिव, राजस्व सचिव, पर्यटन सचिव, हद्द भयो भने मुख्य सचिव, प्रधानमन्त्री। अब यो चेन्ज भइरह्यो भने उसले कतिसँग डिल गर्ने? त्यसैले नेपालमा हाम्रो इकोनोमिक अहिले पनि हामीले अध्यादेश मार्फत कतिपय व्यापारीहरूले मागेका चिजहरू हामीले ल्याएको छौँ। हामीले संसद छल्यो भन्ने कुरा हो, संसद छल्या हो, किन छल्यो? संसदमा गएको भए 9 महिना अरू लिन्थ्यो। We had to get it now because the global economy is not going to wait for Nepal's parliament to take decision. It moves on. Every day is a day lost. We had to get it. तैपनि जति व्यापारीहरूमा, इन्टरप्रेन्योर्समा जुन किसिमको, ब्याङ्कर्समा जुन किसिमको आशा आउनुपर्ने आएन के, अलिअलि केही होला कि, रम्बलिङ होला कि भन्ने मलाई लागेको थियो।
आइटीमा एटलिस्ट अलिकति आयो कि?
आइटीमा चाहिँ IT sector is booming again.
Fintech sector पनि अलिकति आयो कि?
होइन, त्यो तिनीहरूमा थियो नै पहिला, बुस्ट भयो। म्यानुफ्याक्चरिङमा आउनुपर्ने आएन के म्यानुफ्याक्चरिङमा।
हो,
त्यसको कारण, मुख्य कारण एउटै मेजर कारण चाहिँ इन्स्टेबिलिटी हो। भोलि अहिले तपाईँको अर्थमन्त्री फेरि परिवर्तन हुने, फेरि हाम्रो त के हुन्छ नेपालमा मन्त्री परिवर्तन भएपछि पोलिसीहरू पनि परिवर्तन हुन्छ, होइन?
परिवर्तन हो।
अब इभीकै हेरौँ न, लास्ट 3 इयर्सको इभीको पोलिसी हेऱ्यो भने it's quite fluid. त्यसैले I think यो नेपालमा अहिले जुन भइरहेको छ, एउटा स्ट्रङ गभर्मेन्ट 5 वर्षसम्म टिक्न सके भने, त्यो कोलिसन होस् अथवा सिङ्गल पार्टी होस्, टिक्न सके भने चाहिँ नेपालमा जुन किसिमको कन्फिडेन्स अहिले लो छ, त्यो कन्फिडेन्स बिल्ड हुन्छ र कन्फिडेन्स बिल्ड भइसकेपछि इकोनोमिक एक्टिभिटी बढ्छ भन्ने मेरो धारणा। I may be wrong, but I am quite clear with this.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.